Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको प्रिटेस्ट यही 2075 फागुन महिना 4 गते बिहान 11 बजे हुन लागिरहेको छ नेपाल राष्ट्र ब्याङ्कको। र त्यसको लागि तपाईँहरूको प्रिपरेसन अझै मजबुत गराउनको लागि चाहिँ नेपाल राष्ट्र बैंक सहायक द्वितीय क्याप्सुल 7 दिनमा 700 प्रश्नोत्तरहरू ल्याउने जमर्को गरेको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यो सेटमा चाहिँ इकोनोमिक्स सम्बन्धी 100वटा एमसिक्यू रहेका छन् र स्मार्ट करियर एकाडेमीमा चाहिँ नेपाल राष्ट्र बैंक सहायक द्वितीय मक एक्जाम विथ फिडब्याक यही 2075 माघ 26 गते शनिबार दिउँसो 1 बजे र साथसाथै फागुन 1 गते पनि हुन लागिरहेको छ। आफ्नो नाम आजै दर्ता गराउनु होला। र साथसाथै आजबाट चाहिँ नेपाल राष्ट्र बैंक 7 दिने क्र्यास कोर्स सुरु भइसकेको छ। स्मार्ट करियर एकाडेमीमा विस्तृत जानकारीहरू लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र आजको पहिलो प्रश्न रहेको छ, अर्थशास्त्रको विषयवस्तुलाई कुन कुन आधारमा अध्ययन गरिन्छ? अर्थशास्त्रको विषयवस्तुलाई चाहिँ प्रतिनिधि परिभाषाहरूको आधारमा, त्यस्तै आर्थिक क्रियाकलापहरूको आधारमा, आधुनिक विश्लेषणको आधारमा, यी सबै आधारमा अध्ययन गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अर्थशास्त्रमा वस्तु भन्नाले के बुझिन्छ? अर्थशास्त्रमा चाहिँ वस्तु भन्नाले उपयोगिता भएका वा मानवीय चाहना पुरा गर्न सक्ने भौतिक चिजहरूलाई बुझिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अर्थशास्त्र ज्ञानको त्यो भाग हो जुन धनसँग सम्बन्धित छ भन्ने अर्थशास्त्री को हुन्? एफ.ए. वाकर हुन्। त्यस्तै अर्को रहेको छ, the theory of moral sentiments कसको कृति हो? एडम स्मिथको कृति हो। त्यस्तै प्लान हलिडे भन्नाले के बुझिन्छ? योजना नबनी खाली रहेको वर्षलाई प्लान हलिडे भनिन्छ। त्यस्तै नेपालमा कुन आर्थिक वर्षदेखि बजेटलाई साधारण र विकास बजेट गरी दुई भागमा बाँडिएको हो? आर्थिक वर्ष 2013-14 देखि। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो? झापा हो। त्यस्तै आर्थिक विकासका सूचाङ्कहरू कुन कुन हुन्? वास्तविक कुल राष्ट्रिय उत्पादन, त्यस्तै प्रति व्यक्ति आय, आधारभूत मानवीय आवश्यकता, जीवनको भौतिक गुण सूचक र मानव विकास सूचक सबै रहेका छन्। यो चाहिँ सबै आर्थिक विकासका सूचाङ्कहरू हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, मानव विकास सूचक भन्नाले केलाई बुझाउँछ? मानव विकास सूचक भन्नाले चाहिँ अपेक्षित आयु अर्थात् लाइफ एक्सपेक्टेन्सी, त्यस्तै शिक्षा प्राप्ति अर्थात् एजुकेसनल अटेनमेन्ट, त्यस्तै प्रति व्यक्ति आय पर क्यापिटा इन्कम सबैलाई बुझाउँछ। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुन चाहिँ प्रतिगामी कर अर्थात् रिग्रेसिभ ट्याक्सको अवगुण होइन? आम्दानीलाई प्रोत्साहन गर्ने चाहिँ रिग्रेसिभ ट्याक्सको अवगुण होइन, बाँकी अन्य सबै अप्सन चाहिँ अवगुण रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ मौद्रिक उपकरण अन्तर्गत पर्दैन? आन्तरिक सापट्टि चाहिँ मौद्रिक उपकरण अन्तर्गत पर्दैन। त्यस्तै अर्कोमा रहेको छ, विनिमय नियन्त्रणको एकपक्षीय विधि तलका मध्ये कुन हो? विनिमय नियन्त्रणको एकपक्षीय विधि चाहिँ ब्याङ्क दर नीति हो। त्यस्तै अर्को प्रश्न रहेको छ, मानिसले साधनको छनौटमा कस्तो विकल्प प्रयोग गर्दछ? मानिसले साधनको छनौटमा चाहिँ आदर्शतम विकल्पको छनौट गर्दछ अथवा प्रयोग गर्दछ। त्यस्तै अर्कोमा रहेको छ, यदि दुर्लभता नहुँदो हो त न आर्थिक प्रणाली हुन्थ्यो न अर्थशास्त्र नै हुन्थ्यो। If scarcity did not exist, there would not be economic system and no economics. यो भनाइ कसको हो? यो भनाइ स्टोनियर एन्ड हेगको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अर्थशास्त्रमा साधनहरूको बाँडफाँडमा देखिने समस्याहरू के के हुन्? अर्थशास्त्रमा साधनहरूको बाँडफाँडमा देखिने समस्याहरूमा के उत्पादन गर्ने, what to produce, कसरी उत्पादन गर्ने, how to produce, कसका लागि उत्पादन गर्ने, फर हुम टु प्रड्युस, सबै समस्याहरू रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, बृहत अर्थशास्त्रको महत्त्वहरू कुन कुन हुन्? बृहत अर्थशास्त्रको महत्त्वहरूमा चाहिँ सम्पूर्ण अर्थशास्त्रको अध्ययन गर्न, to study economics in totality, त्यस्तै सरकारी आर्थिक नीति निर्धारण गर्न अर्थात् to formulate the economic policies of the government, त्यस्तै सूक्ष्म अर्थशास्त्रको विकास एवं विस्तारका लागि to develop and expand the micro economics, त्यस्तै अर्थव्यवस्थाको अवस्था थाहा पाउन to know the situation of the economy र क्षेत्रगत चरहरूको बारेमा जानकारी प्राप्त गर्न, to gain knowledge of sectoral variables सबै चाहिँ बृहत अर्थशास्त्रको महत्त्व अन्तर्गत पर्दछ। त्यस्तै अर्कोमा रहेको छ, तल दिएका मध्ये कुन कुन वर्ष नेपालको योजनाको इतिहासमा योजनाविहीन वर्षको रूपमा रहेका थिए? र उत्तर रहेको छ विक्रम सम्वत 2018 र विक्रम सम्वत 2048। त्यस्तै अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये कुन चाहिँ यातायातको महत्त्व अन्तर्गत पर्दैन? जीवनस्तर सुधारमा कठिनाई चाहिँ यातायातको महत्त्व अन्तर्गत पर्दैन, अरू सबै पर्छ। रोजगारीका अवसरहरूमा वृद्धि, त्यस्तै अन्य विकासका पूर्वाधारहरूको विकासमा सहयोग, कृषि उद्योग तथा व्यापार क्षेत्रको विकास चाहिँ सबै महत्त्व अन्तर्गत पर्दछ यातायातको। त्यस्तै अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये कुन चाहिँ पर्यटन उद्योगका समस्याहरू समाधान गर्ने उपाय हो? उचित व्यवहार तथा सत्कार, त्यस्तै पर्यटकीय वस्तुहरूको उत्पादन, भौतिक पूर्वाधारहरूका विकास तथा विस्तार सबै चाहिँ पर्यटन उद्योगका समस्याहरू समाधान गर्ने उपाय रहेका छन्। त्यस्तै अर्कोमा रहेको छ, मानव विकास सूचाङ्कका श्रेणीहरू जोडा मिलाउनुहोस् भनेर रहेको छ र यसमा चाहिँ उत्तरमा चाहिँ बी रहेको छ। निम्न मानव विकासको चाहिँ 0 देखि 0.549 सम्म, त्यस्तै मध्यम मानव विकासमा चाहिँ 0.550 देखि 0.699 सम्म, त्यस्तै उच्च मानव विकास चाहिँ 0.700 देखि 0.799 सम्म र अति उच्च मानव विकास चाहिँ 0.800 देखि 1.0 सम्म रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्राचीन ग्रिक दार्शनिक जोनोफोनले अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा लिएका थिए? जोनोफोनले चाहिँ गृह कार्य सम्बन्धी विज्ञानका रूपमा लिएका थिए अर्थशास्त्रलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय आयको गणनाको उत्पादन विधिलाई अरू कुन नामले पनि चिनिन्छ? सूचीकृत विधि र वस्तु सेवा विधि दुवै नामले चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कुनै एक देशको मुद्रासँग अर्को देशको मुद्रा सटही गर्ने दरलाई के भनिन्छ? यसलाई चाहिँ विनिमय दर भनिन्छ। त्यस्तै प्रतिनिधि वस्तुहरूको उपभोग टोकरी निर्माण गरी मुद्रास्फीति मापन गर्ने विधिलाई के भनिन्छ? सिपिआई भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अर्थशास्त्रका पिता भनेर कसलाई भनिन्छ? एडम स्मिथलाई भनिन्छ। त्यस्तै economics is what economist does भन्ने भनाइ कसको हो? ज्याकब वाइनरको भनाइ हो यो। त्यस्तै उत्पादनका साधनहरू के के हुन्? उत्पादनका साधनहरू चाहिँ भूमि, श्रम, पुँजी, सङ्गठन सबै रहेका छन्। त्यस्तै अर्थशास्त्रको चुहावट विथड्रज अफ लिकेजेस भनेर कसलाई चिनिन्छ? आयातलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एडम स्मिथका अनुसार आर्थिक मानव भन्नाले कसलाई बुझिन्छ? एडम स्मिथका अनुसार चाहिँ आर्थिक मानव भन्नाले धन कसरी अधिकतम गर्न सकिन्छ भन्ने उद्देश्य भएको मानवलाई बुझिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको विशेषता होइन? आधुनिक तथा व्यावसायिक कृषि अर्थतन्त्र चाहिँ होइन। त्यस्तै अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन आन्तरिक ऋणको स्रोत होइन? विश्व ब्याङ्क चाहिँ आन्तरिक ऋणको स्रोत होइन। त्यस्तै अर्कोमा रहेको छ, अर्थव्यवस्थामा वस्तु तथा सेवाको मूल्यमा हुने निरन्तर र उल्लेखनीय वृद्धिलाई के भनिन्छ? मुद्रास्फीति भनिन्छ। त्यस्तै विभिन्न अर्थशास्त्रीहरूका अर्थशास्त्र सम्बन्धी परिभाषामध्ये व्यापक र सर्वमान्य परिभाषा कसको मानिन्छ? रबिन्सको मानिन्छ। त्यसै 34औँमा रहेको छ, खोला अर्थतन्त्र ओपन इकोनोमीलाई अर्को कुन नामले चिनिन्छ? चार क्षेत्रीय अर्थतन्त्र भनेर चिनिन्छ। त्यस्तै अर्कोमा रहेको छ, अर्थतन्त्रको इन्जेक्सन भनेर कसलाई चिनिन्छ? निर्यातलाई चिनिन्छ। त्यस्तै अति धेरै मुद्राको मात्राले अति कम वस्तुको परिमाणलाई लखेट्नु मुद्रास्फीति हो, यो परिभाषा कुन अर्थशास्त्रीको हो? यो चाहिँ कुलवर्णको परिभाषा हो। त्यस्तै अर्कोमा रहेको छ, उपभोग नै उत्पादनको अन्त्य हो भन्ने अर्थशास्त्री को हुन्? मार्शल हुन्। त्यस्तै सूक्ष्म अर्थशास्त्रका प्रवर्तक भनेर कसलाई चिनिन्छ? मार्शललाई चिनिन्छ। त्यस्तै अर्थशास्त्रमा सेवा अर्थात् सर्भिस भन्नाले के बुझिन्छ? उपयोगिता भएका वा मानवीय चाहना पुरा गर्न सक्ने अभौतिक वस्तुहरूलाई सेवा भनिन्छ। त्यस्तै अर्कोमा रहेको छ, अर्थशास्त्रको अङ्ग्रेजी इकोनोमिक्स शब्दको उत्पत्ति कुन ग्रिक शब्दबाट भएको हो? ओइकोनोमिकसबाट भएको हो। त्यस्तै अर्कोमा रहेको छ, रबिन्सका अनुसार अर्थशास्त्र भनेको के हो? छनौटको विज्ञान हो। त्यस्तै अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा अध्ययन गरिन्छ? मूल्य स्थायित्व। त्यस्तै अर्कोमा रहेको छ, मुद्रास्फीतिको अवस्थामा आयात बढ्नुको प्रमुख कारण कुन हो? अत्याधिक बजार माग हो। त्यस्तै नुन चामल साटासाट गरेर मानिसहरूले एक आपसमा आवश्यकताहरू पुरा गर्ने कार्यलाई के भनिन्छ? वस्तु विनिमय, बार्टर। त्यस्तै अर्कोमा रहेको छ, उपभोक्ता आय बढ्दा माग घट्ने र आय घट्दा माग बढ्ने वस्तु तथा सेवाहरू कस्ता वस्तुहरू हुन्? कमसल वस्तुहरू हुन्। त्यस्तै नेपालमा बसोबास गर्ने मानिसहरूको मुख्य व्यवसाय पेसा के हो? कृषि हो। त्यस्तै मार्शलले धनलाई कुन स्थानमा राखेका छन्? दोस्रो स्थानमा राखेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, प्राचीन ग्रिक दार्शनिक जोनोफोनले अर्थशास्त्रलाई कुन विज्ञानको रूपमा लिएका थिए? गृह कार्य सम्बन्धी विज्ञानको रूपमा लिएका थिए। त्यस्तै घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन्? जेएम किन्स हुन्। त्यस्तै प्रति व्यक्ति आयको सन्दर्भमा कुन भनाइ ठिक छ? राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफल र निश्चित समयमा देशवासीहरूको औसत आय दुवै रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, मानव विकासको अवस्थालाई निर्देशित गर्ने तत्त्वहरूलाई के भनिन्छ? मानव विकास सूचकाङ्क भन्छ। त्यस्तै माइक्रो शब्द ग्रिक भाषाको कुन शब्दबाट आएको हो? माइक्रोसबाट आएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अर्थशास्त्रको भाषामा कुनै पनि वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ? उत्पादन भनिन्छ। त्यस्तै धन सम्पत्तिमा लगाइने कर कस्तो प्रकारको कर हो? प्रत्यक्ष कर हो। त्यस्तै विनिमय नियन्त्रणको उद्देश्य तलको मध्ये कुन चाहिँ होइन? मुद्रास्फीति सिर्जना गर्ने चाहिँ होइन। त्यस्तै सुरुमा अर्थशास्त्र विषयको अध्ययन कसरी गरिन्थ्यो? अन्य विषयहरूसँग समावेश गरेर अध्ययन गरिन्थ्यो अर्थशास्त्रलाई सुरुमा। त्यस्तै अर्कोमा रहेको छ, नवशास्त्रीय नियो क्लासिकल अर्थशास्त्रीको अगुवा भनेर कसलाई चिनिन्छ? मार्शललाई चिनिन्छ। त्यस्तै तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको जनसाङ्ख्यिक विशेषता होइन? द्वैत अर्थव्यवस्था। त्यस्तै अर्को प्रश्न रहेको छ, जिडिपीको पूर्ण रूप के हो? Gross domestic product. त्यस्तै अर्को प्रश्न रहेको छ, लागत प्रेरित मुद्रास्फीतिले समग्र पूर्तिमा कस्तो असर पार्दछ? प्रतिकूल असर पार्दछ। त्यस्तै वित्तीय संस्थाहरूमा अधिक तरलता भएको अवस्थामा तरलता व्यवस्थापनका लागि अनिवार्य नगद मौजदातको दरलाई के भनिन्छ? वृद्धि भनिन्छ। त्यस्तै अर्थशास्त्र राज्य शासन व्यवस्था सम्बन्धी विज्ञान हो, यो भनाइ कसको हो? यो चाहिँ कौटिल्यको भनाइ हो। त्यस्तै उत्पादन भौतिक वस्तुहरूको सिर्जना गर्नु हो, यो भनाइ कसको हो? यो चाहिँ एडम स्मिथको भनाइ हो। त्यस्तै कौटिल्य कुन जगतका दार्शनिक हुन्? कौटिल्य चाहिँ पूर्वीय जगतका दार्शनिक हुन्। त्यस्तै आधुनिक विश्लेषणको आधारमा अर्थशास्त्रलाई कुन कुन रूपमा अध्ययन गरिन्छ? यसमध्ये कुनै पनि होइन। त्यस्तै अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये कुन चाहिँ कृषि क्षेत्रको समस्या अन्तर्गत पर्दैन? प्रशोधन केन्द्रहरूको स्थापना चाहिँ पर्दैन। त्यस्तै बुल एन्ड बियर केसँग सम्बन्धित छ? यो चाहिँ सेयर बजारसँग सम्बन्धित रहेको छ बुल एन्ड बियर। त्यस्तै नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत गरिएको थियो? विक्रम सम्वत 2008 साल माघ महिनामा प्रस्तुत गरेको थियो। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 नेपालको चालु खाता घाटा कति रहेको थियो? रु 245 अर्ब 22 करोड रहेको थियो। त्यस्तै साधनहरूको प्रचुरताले पनि आर्थिक समस्याहरू सिर्जना गर्न सक्छ भनी आलोचित परिभाषा कुन हो? दुर्लभता र छनौट हो। त्यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2074-75 नेपाल सरकारले राजस्व बजेट लक्ष्य कति प्रतिशत पुरा भएको थियो? 79.5%। त्यस्तै आर्थिक वर्ष 2074-75 नेपालको सरकारको नगद प्रवाहमा आधारित बजेट घाटा कति रहेको थियो? रु 268 अर्ब 85 करोड रहेको थियो। त्यस्तै आर्थिक वर्ष 2074-75 मा नेपालको सरकारको कुल तिर्न बाँकी आन्तरिक ऋण कति रहेको थियो? रु 390 अर्ब 90 करोड रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, आर्थिक विकासले तलका कुन कुरा समेट्दैन? गरिबीमा वृद्धि चाहिँ समेट्दैन। त्यस्तै अर्को प्रश्न रहेको छ, मुद्रास्फीति नियन्त्रण गर्नका लागि कस्तो मौद्रिक नीति अवलम्बन गरिन्छ? सङ्कुचनकारी मौद्रिक नीति अवलम्बन गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रको धनको अध्ययन गर्नुभन्दा राष्ट्रको गरिबीको अध्ययन गर्नु अत्यन्त जरुरी छ भनी कसले भनेका छन्? जे.एस. किन्सले। त्यस्तै अर्को प्रश्न रहेको छ, अर्थशास्त्रको कुन विषयवस्तुभित्र बजारमा वस्तु तथा सेवाको मूल्य निर्धारण सम्बन्धी अध्ययन गरिन्छ? बृहत अर्थशास्त्र अन्तर्गत। त्यस्तै आर्थिक विकास बेरोजगारी, गरिबी र असमानता घट्नु हो भनी परिभाषित गर्ने अर्थशास्त्री को हुन्? डुडली सियर्स। त्यस्तै अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ गुणात्मक विधिको उपकरण हो? नैतिक दबावको सिर्जना। त्यस्तै बृहत अर्थशास्त्रको उद्देश्य के के हुन्? आर्थिक वृद्धि, पूर्ण रोजगारी, मूल्य स्थिरता सबै रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अर्थशास्त्रलाई सामाजिक विज्ञान भन्ने अर्थशास्त्री को हुन्? एल्फ्रेड मार्शल हुन्। त्यस्तै मार्शलको परिभाषालाई के भनेर चिनिन्छ? दुर्लभताको विज्ञान। त्यस्तै अर्थशास्त्र एकातिर धनको अध्ययन हो भने अर्कोतर्फ बढी महत्त्वपूर्ण पक्ष भनेको यो मानवीय अध्ययनको एक भाग हो भन्ने भनाइ कसको हो? मार्शलको भनाइ हो। त्यस्तै वर्गीकृत परिभाषा भनी आलोचित परिभाषा कुन हो? भौतिक कल्याणको विज्ञान। त्यस्तै अर्थशास्त्र राष्ट्रहरूको धनको स्वरूप र त्यसको कारणहरूको खोज हो, यो परिभाषा कसको हो? एडम स्मिथको परिभाषा हो। त्यस्तै साधन भुक्तानी विधि भनेर कुन विधिलाई चिनिन्छ? इकोनोमिक मेथड, आम्दानी विधिलाई। त्यस्तै नेपालमा हालसम्म सबैभन्दा बढी पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? महेश आचार्य। उनीहरूले चाहिँ 7 पटक बजेट प्रस्तुत गरिसकेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये कुन चाहिँ मानव विकासको सूचाङ्क हो? समानताको अवस्था। त्यस्तै वित्तीय नीतिका औजारमा तलका मध्ये कुन पर्दैन? तरलता व्यवस्थापन चाहिँ पर्दैन। त्यस्तै अल्पविकसित देशमा घाटा बजेटलाई किन अवलम्बन गरिने गर्दछ? सरकारी खर्च जुटाउनका लागि। त्यस्तै 17औं शताब्दीका वाणिज्यवादीहरूले अर्थशास्त्रीको विषयवस्तुको रूपमा केलाई जोड दिएका थिए? धनको अध्ययनलाई। त्यस्तै अर्थशास्त्री भनेर तल दिएका मध्ये कसलाई चिनिन्छ? एडम स्मिथ, जे.एस. मिल र जेबी सेलाई। त्यस्तै अर्कोमा रहेको छ, मागको नियम, सीमान्त उपयोगिता, ह्रास नियम जस्ता नियमहरू कुन सिद्धान्तमा आधारित छन्? उपभोगको सिद्धान्तमा आधारित छन्। त्यस्तै रबिन्सको परिभाषाको मुख्य विशेषता कुन हो? असीमित आवश्यकताहरू, सीमित साधनहरू, साधनहरूको वैकल्पिक प्रयोग सबै मुख्य विशेषता हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये कुन चाहिँ जल सम्पदाको महत्त्व अन्तर्गत पर्दैन? हवाई यातायातको विस्तार। त्यस्तै अर्को प्रश्न रहेको छ, जिडिपी गणनामा तलका मध्ये कुन वस्तु समावेश हुँदैन? इन्टरमिडिएट गुड्स अर्थात् मध्यस्थ वस्तुहरू, क्यापिटल गेन अर्थात् पुँजी लाभ, त्यस्तै ट्रान्सफर पेमेन्ट अर्थात् हस्तान्तरणीय भुक्तानीहरू सबै चाहिँ समावेश हुँदैन जिडिपी गणनामा। त्यस्तै अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन राष्ट्रिय आय गणनाको कठिनाई हो? दोहोरो गणनाको समस्या अर्थात् प्रब्लम अफ डबल काउन्टिङ, त्यस्तै मूल्य वृद्धि इन्फ्लेसन, अवैध आम्दानी इलिगल इन्कम सबै रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, उत्पादन विधिबाट राष्ट्रिय आय गणना गर्दा देखिने समस्या हटाउन कुन विधि प्रयोग गरिन्छ? फाइनल प्रडक्ट मेथड, अन्तिम उत्पादन विधि, त्यस्तै भ्यालु एडेड मेथड, मूल्य अभिवृद्धि विधि दुवै प्रयोग गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, घाटा वित्त व्यवस्थापन गर्न अवलम्बन गरिने विधि कुन हो? ऋणपत्रको निष्कासन। र आजको अन्तिम प्रश्न रहेको छ, विनिमय नियन्त्रणको बहुपक्षीय विधि तलका मध्ये कुन हो? क्षतिपूर्ति सम्झौता चाहिँ विनिमय नियन्त्रणको बहुपक्षीय विधि हो।
हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा जाँदै नेपाल राष्ट्र बैंक सहायक द्वितीयको 10 sets questions along with class note तपाईँहरूले जम्मा रु 1000मा पाउन सक्नुहुनेछ, जहाँबाट पनि तपाईँहरूले यसलाई मगाउन सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा फोन गरेर 9869995445मा सम्पर्क गरेर नोट किन्न सक्नुहुनेछ। त्यस्तै आजबाट नेपाल राष्ट्र बैंक सहायक द्वितीयको क्र्यास कोर्स सुरु भइसकेको छ र साथसाथै यही शनिबार 2075 माघ 26 गते दिउँसो 1 बजे स्मार्ट करियर एकाडेमीमा मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ। यसमा सहभागिता हुनुहोला, एक्जामलाई धेरै नै हेल्पफुल हुनेछ। र साथसाथै फागुन 1 गते पनि एक्जाम हुन लागिरहेको छ। त्यसको पनि विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 नामले र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।